दिनेश श्रेष्ठज्यू, मञ्चासीन विशिष्ट अतिथि कोशी प्रदेशका पूर्व मन्त्री माननीय नारायण बुर्जाज्यू, यस पर्यटन महोत्सवको म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा एउटा त्यस्तो रमणीय एउटा सौन्दर्य छन्, यति वृक्षहरू रुख बिरुवाहरू हुँदा हुँदै पनि त्यहाँ पातहरू हामी देख्दैनौँ। यसको छुट्टै एउटा आकर्षण पनि, एक किसिमको यसको महत्त्व पनि यहाँबाट देखिन्छ। र स्वयं माताको रौतमाई माताको जुन शक्तिपीठ छ, एउटा मोक्ष प्राप्ति गर्ने, आफ्नो भाकलहरू केही मनोकामनाहरू केही छन् भने निसन्तानहरूको सन्तान प्राप्ति गर्ने, आफ्नो आयु, आफ्नो श्रीवृद्धि र आफ्ना सम्पूर्ण मनोकामनाहरूलाई पुरा गर्ने जुन एउटा वैदिक मान्यता छ, यो आफैमा पनि एउटा महत्त्वपूर्ण गन्तव्य, एउटा तीर्थस्थल र एउटा मनोरम प्राकृतिक विविधता भएको यो क्षेत्र, जहाँ समुद्र सतहदेखि करिब 5900 फिट अग्लो यस स्थानमा आज हामीले यस पर्यटन महोत्सव गरिरहेका छौँ। सर्वप्रथम म आयोजकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, कोशी प्रदेश सरकार पर्यटन वन तथा वातावरण मन्त्रालयको तर्फबाट म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। स्वयं मुख्यमन्त्रीज्यू आउने इच्छा गर्नुभएको थियो र उहाँको मातृशोक परेको हुनाले गर्दाखेरि उहाँ र म सँगै आउने हामीले जमर्को गरेका थियौँ, उहाँले आउन पाउनु भएन र उहाँको तर्फबाट पनि म बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो महोत्सवको अघि पूर्ववक्ताहरूले धेरै कुरा राखेर गइसक्नुभयो। म जतिखेर मैले यो मन्त्रालय सम्हालेँ, एउटा म हिजो स्थानीय तहमा काम गरेर आएको व्यक्ति, विराटनगर महानगरपालिकाको नगर प्रमुख भएर काम गरेको मेरो आफ्नो अनुभवको कारणले गर्दाखेरि पनि केही फरक ढङ्गले काम गरौँ, केही पर्यटन क्षेत्रलाई एउटा आर्थिक मेरुदण्डको रूपमा, एउटा आर्थिक समृद्धिलाई बढाउने ढङ्गले र कोशी प्रदेशले भोलि विभिन्न किसिमको आर्थिक उन्नति प्रगति गर्ने र हरेक गन्तव्य उत्पादनसँग जोडिएर, चाहे त्यो धार्मिक गन्तव्य होस् चाहे अन्य पर्यटकीय गन्तव्यहरू हुन्, त्यसलाई हामीले आर्थिक स्रोतको आय आर्जनको र त्यहाँ स्थानीयहरू एउटा बाँच्ने आधार बनाएर पर्यटकीय गन्तव्यहरूलाई जोड्नुपर्छ र आर्थिक क्षेत्रको समृद्धिको एउटा आधार बनाउनुपर्छ भनेर म आइकन यसको प्रारम्भ मैले गरेको छु। यसको लागि हामीले यसको गुरु योजनाहरू हामी बनाउँदैछौँ र प्रमुख गन्तव्यहरू पनि हामीले औँलाउँदैछौँ र विज्ञहरूलाई राखेर हामी चाँडै नै हाम्रो प्राथमिकता के हो, हाम्रा प्रमुख गन्तव्यहरू कुन कुन गन्तव्यहरू कस्तो अवस्थामा छन्, राज्यले कसरी हेरिरहेको छ, हाम्रो लगानी कस्तो भइरहेको छ, त्यसबाट हाम्रो प्रदेश सरकारले यसको लाभ के लिइरहेको छ र यसको जनमानसमा यसको कस्तो प्रभाव परेको छ, प्रदेश सरकारप्रतिको दृष्टिकोण जनमानसको के छ र हाम्रा कर्तव्यहरू के हुन् र हामीले कसरी विकास गर्नुपर्छ भन्ने ढङ्गले पनि यसो रणनीतिक रूपमा पनि हामीले यसको गुरुयोजना बनाएर सँगै प्रमुख गन्तव्यहरूलाई प्राथमिकरण गरेर हामी अगाडि बढ्ने सोच हाम्रो मन्त्रालयले राखेको छ। सरस्वती मैले हेर्दाखेरि पर्यटन मन्त्रालयले लगभग अहिलेसम्म लगानी गरेका धेरै त्यस्ता योजनाहरू, अधुरा योजनाहरू मैले देखेको छु, जहाँ एकजना मन्त्रीज्यूले कुनै योजना लगानी गर्नुभयो तर त्यसलाई फेरि अर्को मन्त्रीज्यूले त्यसलाई निरन्तरता दिनु भएन। एउटा प्रदेश सभा सदस्यले अथवा काहीँ कुनै निकायबाट अथवा स्रोतबाट अथवा व्यक्तिले कुनै योजना हाल्नुभयो तर त्यो योजनाले निरन्तरता पाएन। लगभग म आइकन, किन त्यो राज्यको सम्पत्ति हो, तपाईँ हामीले करबाट तिरेको सम्पत्ति जहाँ लगानी हुन्छ त्यो लगानी हामीले खेर जान दिनु हुँदैन। आज 8 वर्षदेखि त्यस्ता योजनाहरू अधुरा छन्। म साधुटारमा गएको थिएँ, झापाको एउटा साधुटारमा एकजना माननीयज्यूले, सांसदज्यूले एउटा योजना हाल्नुभएको रहेछ 8 वर्ष अगाडि, तर त्यो योजना फेरि कम्प्लिट भएन, अरू माननीयज्यूहरूले अथवा कुनै स्रोतबाट योजना आएन। मैले पहिलो प्राथमिकता ती अधुरा योजनाहरू जुन योजनालाई तत्कालै पुरा गर्न सकिन्छ त्यसको पनि एउटा श्रेणी बनाएको छु। अन्य योजनाहरूलाई पनि, अधुरा योजनाहरूलाई पनि हाम्रो मन्त्रालयले गर्ने योजनालाई प्राथमिकरण गरेर हामी पहिलो प्राथमिकतामा बजेट विनियोजन गर्छौँ। यो यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को, हाम्रो प्रदेशको प्रमुख गन्तव्यहरू के के हुन्, पर्यटक क्षेत्रको विकासको लागि हाम्रा प्रमुख गन्तव्यहरू कुन कुन गन्तव्य हुन्, यसमा प्रदेश सरकारको लगानी के छ, स्थानीय सरकारले कसरी हेरिरहेको छ, कसरी लगानी गरिरहेको छ र सङ्घीय सरकारको लगानी कस्तो छ, त्यसमा पनि हामीले एउटा वर्गीकरण गरेर त्यस्ता गन्तव्यहरूलाई पनि प्रमुख गन्तव्यलाई गौरवको योजना बनाएर मैले माननीय मुख्यमन्त्रीज्यूलाई व्यक्तिगत भेट्दाखेरि पनि, बजेटको छलफलमा पनि र मन्त्री परिषदको बैठकमा पनि भनेको छु। अहिले प्रदेश सरकारको जुन पर्यटन वन तथा वातावरण मन्त्रालयको जुन सिलिङ छ, अत्यन्त न्यून सिलिङ छ। यो सिलिङले केवल हामीले हाम्रा गन्तव्यमा छर्ने काम मात्र गर्छौँ। केही मठ मन्दिरहरू, केही यस्ता चाहिँ गन्तव्यहरूमा छरेर मात्रै दिगो विकास लक्ष्य हासिल गर्न सकिँदैन। त्यसको लागि मैले माननीय मुख्यमन्त्रीज्यूलाई भनेको छु, यसको लागि धार्मिक पर्यटनको प्रमुख गन्तव्यहरूको छुट्टै एउटा हामीले गौरवको योजना बनाऊँ। अन्य पर्यटकीय क्षेत्रको प्रवर्धन गर्ने गरी हामीले प्रमुख गौरवको योजनाहरू बनाऊँ, त्यसको छुट्टै सिलिङ बनाऊँ र त्यसलाई छुट्टै प्राथमिकता राखौँ र अन्य सिलिङहरू जो प्रदेश सरकारले विभिन्न मन्त्रालयलाई सिलिङ दिन्छ त्यो खालको योजनाहरूलाई पनि अधुरा योजनालाई प्राथमिकरण गरेर हामी अगाडि बढौँ भनेर मैले भनेको छु। जबसम्म हामीले पर्यटन क्षेत्रलाई आर्थिक समृद्धिको आधार बनाउँदैनौँ, जबसम्म हामीले पर्यटन क्षेत्रलाई राज्यको लगानी, तिनै तहको सरकारको लगानी हामी गर्दैनौँ, तबसम्म आर्थिक समृद्धि र विकास हासिल हुँदैन। मेरो विशेष आग्रह छ, यहाँ हामी प्रदेश सरकारको तर्फबाट हामी छौँ, स्थानीय सरकारको तर्फबाट हाम्रो पालिकाका प्रमुखज्यूहरू हुनुहुन्छ। यही रौतामाईबाट हामी प्रारम्भ गरौँ। हामी यही उदयपुरमा 4वटा नगरपालिका, 4वटा गाउँपालिका छ। यो 8वटा नगरपालिका र गाउँपालिका जोडेर 8वटा पालिकाहरू छन्। प्रदेश सरकार र यहाँहरू पालिकाले रौतामाईमा यदि हामी विकास गर्ने हो भने, हाम्रो यदि दृढ सङ्कल्प हो, हाम्रो अर्जेन्ट दृष्टि यही हो विकास गर्ने हो भने हामी छलफल गरौँ। अहिले प्रि बजेट छलफलमा प्रदेश सरकार छ, यहाँहरूसँग छलफल गरेर हामी यो योजनालाई यो यहाँसम्म पुर्याउँछौँ। हाम्रो यो हो, हाम्रो डिपिआर होला, यहाँनिर अघि भन्दै हुन्थ्यो हामीले डिपिआर पनि गरेका छौँ भनेर, हाम्रो मास्टर प्लान होला, डिपिआर होला, के गर्ने हाम्रो रौतामाईमा अब आउने बजेटमा हामी यो बजेटलाई यति बजेट हाल्छौँ र यो काम गर्छौँ भनेर पनि एउटा हामी बजेट हालौँ। त्यसमा स्थानीय सरकारले कति हाल्नुहुन्छ, प्रदेश सरकारसँग तपाईँहरूको अपेक्षा के छ, सरकारका प्रतिनिधिहरूसँग पनि कुरा गरेर हामी तिनै तहको सरकारलाई जोडेर अझै निजी क्षेत्रलाई प्रमुख आधार बनाएर, प्रमुख गन्तव्यको आधार बनाएर यदि रौतामाई मन्दिरलाई, यहाँको रौतामाई पोखरीलाई, यो पर्यटकीय क्षेत्रलाई सुधार गर्ने गरी रणनीतिक हिसाबमा हामी अगाडि बढ्नुपर्छ। यसरी बढ्न सकियो भने मात्रै यसको दिगो विकास लक्ष्य हासिल गर्न सकिन्छ र हामीले सोचे अनुसारको यसको विकास गर्न सकिन्छ। नभए अन्यथा एकजना सांसदजीले 20 लाख हालिदिने, अर्कोले 10 लाख हालिदिने, अर्को आएर 15 लाख हालिदिने, यसरी वर्षौँभरि पनि हामीले बजेट हाल्यौँ भने पुरा हुँदैन। तसर्थ हामी एउटा योजना गरौँ, उदयपुरमा रौतामाई पर्यटकीय क्षेत्रलाई विकास गर्ने हो भने हामी सबैको साझा सङ्कल्प बनाऊँ र यसमा प्रदेश सरकारसँग तपाईँहरूको अपेक्षा के हो, हामी आउने बजेटमा तपाईँहरूको लगानी कति गर्ने हो, स्थानीय तहले कति लगानी गर्नुहुन्छ, हामीसँग के अपेक्षा गर्नुभएको छ, यो ढङ्गले हामीले यदि बजेट बनाउँदा, बजेट विनियोजन गर्दाखेरि हामीले गऱ्यौँ भने मलाई लाग्छ हामीले सोचे अनुसारको विकास हुन्छ। यसलाई बहुवर्षीय योजनामा लिएर गएर चाहिँ लिएर जाउँ, यो ढङ्गको कार्यक्रमलाई लिएर जानुपर्छ भन्ने मेरो आफ्नो ठमाइ पनि हो। यही हिसाबमा प्रदेश सरकारको निरन्तर सहयोग रहन्छ र मैले हिजो जस्तै गरी छरेर योजनाहरू हाल्ने मेरो कुनै पनि सोच छैन, किनभने छरेर योजना हालेर हामीले त्यसको परिणाम देखेका छैनौँ। विगतमा छरेर प्रदेश सरकारले हाम्रै मन्त्रालयले धेरै योजनाहरू हाल्यो, तर धेरै योजनाहरू आज ती अधुरा योजनाहरू अझै 1-2 वर्ष छोडिदिने भने माटो हुनेवाला छ।
तसर्थ हामीले छरेर 5 लाख, 10 लाख, 15 लाख हालेर योजनाहरू करोडौँ रुपियाँ लगानी गर्ने ठाउँमा ती यसरी हालेको योजनाहरूबाट कुनै पनि रिजल्ट आउनेवाला छैन। त्यसको लागि एउटा सोच बनाएर हामी अगाडि जाउँ। त्यसमा प्रदेश सरकार, हाम्रो मन्त्रालय पर्यटन वन तथा वातावरण मन्त्रालयको तर्फबाट तपाईँहरूको जुन सोच हो यो क्षेत्रको विकास गर्ने, यसमा निश्चित पनि हाम्रो सरकारले कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालयले सहयोग गर्छ। त्यसको लागि म फेरि पनि प्री बजेट छलफलमा यहाँहरूसँग म रहन्छु। यो पनि यहाँहरूलाई विश्वास दिलाउँदै यो 5 दिने पर्यटन महोत्सव जुन प्रारम्भ भएको छ आज, यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस्ता महोत्सवहरूले स्थानीय उत्पादनलाई पनि अझै भोलि आर्थिक उपार्जन गर्न, आत्मनिर्भर बन्न पनि यसले सहयोग पुर्याउँछ। सँगै यहाँ भएका स्थानीय कलाकारहरू, यहाँहरूले अघि भनिसक्नु भएको छ, उहाँहरूको पनि एउटा क्षमता विकास सँगसँगै यहाँको कला, यहाँको भाषा, यहाँका धर्म संस्कृतिलाई पनि जोगाउनको लागि पनि यस्ता महोत्सवहरूले पनि ठुलो महत्त्व राख्छ। तसर्थ यस्ता महोत्सवहरूले पनि यो क्षेत्रको विकासको लागि पनि एउटा कोशी ढुङ्गा साबित हुन्छ। तसर्थ निरन्तर यस्ता महोत्सवहरू यहाँहरू गर्नुहोस् र प्रदेश सरकारको तर्फबाट पनि हामी निरन्तर सहयोग गर्छौँ। यो पनि म यहाँहरूलाई विश्वास दिलाउँदै मैले अघि पनि भने, अब हिजो जस्तै हाम्रो मन्त्रालयले, कोशी प्रदेश सरकारले बजेटमा जुन खालको चाहिँ एउटा वितरणमुखी बजेट प्रणाली छ त्यसलाई पनि एउटा अलि माथि उठेर हामी काम गर्छौँ। यो क्षेत्रको समग्र विकासको खाका बनाएर तपाईँ हामीसँग आउनुहोस् र मलाई पनि बोलाउन सक्नुहुन्छ यहाँहरूले। तसर्थ यसमा सम्पूर्ण रूपमा कोशी प्रदेश सरकारले सहयोग गर्छ भन्ने पूर्ण प्रतिबद्धता व्यक्त गर्दै यो धेरै साथीहरू अहिले अघि हुनुहुन्थ्यो, अघि हाम्रो प्रदेश योजना आयोगको उपाध्यक्षजी पनि तारा निरोला पनि आउनुभएको थियो। अहिले प्रदेश योजना आयोगले पनि हामीले अलिकति हरेक मन्त्रालयमा चाहिँ कम्तीमा हिजो जस्तो छरेर योजनाहरू नगरौँ, अलिकति एउटा सिलिङ बनाएर लिएर जाउँ भनेर विभिन्न छलफलमा पनि हामीले कुरा गरिरहेका छौँ। तसर्थ उहाँले पनि मलाई मेरो तर्फबाट पनि तपाईँ नै कुरा राखिदिनुहोस् भन्नुभएको हुनाले गर्दा प्रदेश योजना आयोग पनि यसमा पनि सक्षम छ र गुरु योजना बनाएर हामीले अब अगाडि बढ्छौँ र फरक ढङ्गले यो पालि कोशी प्रदेश सरकारले बजेट बनाउँछ। यहाँहरूले सोचे जस्तो, यहाँहरूले जुन किसिमको चाहिँ सोच राख्नुहुन्छ त्यो ढङ्गले पनि अब कोशी प्रदेश सरकारले त्यो ढङ्गको कार्यक्रम लिएर अगाडि बढ्छ भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउँदै यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाइदिनु भयो र म आउन पाएँ, यसको लागि यहाँहरूलाई पनि म आयोजक समितिलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै लगभग मेरो यो लगभग एक हप्तामा यस्तै यस्तै महत्त्वपूर्ण कार्यक्रम एटेन्ड गरेको छु मैले। सन्दकपुरमा चाहिँ रेड पान्डा महोत्सव कार्यक्रम म एटेन्ड गर्न आएँ। यहाँ प्रदेश सरकारले लगभग कुनै विकल्प छैन, त्यसमा हामी तयार छौँ भन्ने विचार राख्दै यो महत्त्वपूर्ण कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो शब्दहरूलाई यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल, जय पर्यटन।